Namaste and Tashi Delek and welcome or welcome back to my channel again. अब चाहिँ आज पनि न्यू डे न्यू ब्लग। आजको दिन पनि बिहान त राम्रै हुन्छ मौसम। चर्को घाम लागिरहेछ, डर नै घाम आइसक्यो। बिहान त यस्तै घाम आउँछ कि, अनि एकछिनमा त यस्तै हो, मौसम चेन्ज भइहाल्छ। अनि बिहान बिहान तपाईँहरूले फुल ओके। अब आज चाहिँ हेरौँ दिन कस्तो हुँदो रहेछ। अहिले त अब मेरो आँखामा किरा छिर्यो, आमा के किराहरू नि आँखामा छिर्यो यार, my God, किरा पनि के बित्तिकै किरा आएको यस्तो। ओके, आजको दिन चाहिँ हेरौँ कतिको घाम लाग्दो रहेछ कि बेलुका बेलुका भएपछि। त्यस्तै हो, बिहान चाहिँ बेसरी घाम लाग्छ। अहिले एकछिनको छिनमा मैले भनिनँ हो कि बिहानै। आज चाहिँ बेसरी हुरी हावा चलिरहेछ। ओ my God, होइन त्यो रुखहरू सबै डल्ने डल्ने लाग्छ हौ, भेरी डेन्जरस। पछाडि जाँदा नि कस्तो डर लाग्ने कि, अब डेन्जर हावा आयो त। ओ my God, आवाज त्यहाँ त डेन्जर पर्दैछ। अब त्यहाँदेखि यहाँ बिस्तारै बिस्तारै आउँछ, यहाँ पनि एकछिनमा तवाराङ पर्छ। अब के गर्ने, एभ्रिडे रुटिन यस्तै हो, बिहान घाम लाग्ने, बेलुका पानी पर्ने, त्यस्तै हो अहिलेको रुटिन चाहिँ। हालचाल यस्तै हो अहिले चाहिँ, हालचाल यस्तै छ, के गर्ने, अहिलेको हालचाल यस्तै हो। अब पानी पऱ्यो, त्यहाँ परिरहेछ नि, अब यहाँ पर्दैछ। Very dangerous. पनौतीमा त, पनौती बजारमा त यस्तो डेन्जर पानी पऱ्यो चाहिँ कुरै नगर। आमामामामामा कालो कोष्ठी भइसकेछ हौ, यहाँ पो डरै लाग्छ। यस्तो चिसो मौसममा चाहिँ गुन्द्रुक भात खानुपर्छ, मजा आउँछ। जिउ तात्छ अरे कि, चिसो मौसममा गुन्द्रुक झोल खानुपर्छ कि, तातो हुन्छ भन्छ। त्यही भएर आज चाहिँ गुन्द्रुक झोल बनाएको खाँदै। ल त फेरि पानी परिहाल्यो साथी हो, के गर्ने होला, दिनकै यस्तो हुन्छ हो। आज त झन् अन्धकार भएछ, पनौतीतिर त डुबान भयो होला, डुबान के पर्यो होला आज पनि। दिनकै अब दिनकै के गर्नु, त्यस्तै हो।
The next day.
Okay, good morning everyone. आज चाहिँ न्यू डे है, न्यू ब्लग। आज चाहिँ बिहान बिहान प्याज उगाउन लागेको, प्याजहरू सबै पानीले सब कुहिन लागिसकेको छ, त्यो भएर आज चाहिँ प्याज निकालौँ भनेको बारीबाट प्याज निकालौँ आज चाहिँ। प्याज निकाल्नु पर्ने हुन्छ, ए गर्दैन, राम्रै छैन भने यस्तो निस्किसकेको छ, कहाँबाट राम्रो हुन्छ। प्याज राम्रो छैन, यस्तो यस्तो रहेछ प्याज पनि। यसपालिको प्याज त राम्रो छैन हो, प्याजलाई पनि रोग लाग्यो कि छैन, राम्रो छैन, प्याज पनि राम्रो छैन।
अचार गुन्द्रुक पनि छ, काँक्रो पनि छ, प्याज हालेको, हरियो खोर्सानी, ठुलो खोर्सानी सब हालेको अचार। यमी यमी भएछ है अचार। अचार। ओके, हेलो, नमस्ते and Tashi Delek। आज चाहिँ यहाँ लन्चको तरकारी बनाउँदैछ, आलु र काउली मिक्स बनाएको, आलु एन्ड काउली। सुन पकाउनु यो गोलभेडा माथिबाट हाल्नुपर्ने हुन्छ। गोलभेडा चाहिँ ब्लेन्ड गरेर माथि माथि हालिदिनु पर्यो। सो गरेपछि गजब हुन्छ, गजब।